नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु। फेरि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन गर्नको लागि तयारी सुरु गरेको छ। आजको यो भिडियोमा चाहिँ हामी त्यो कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण कुराको बारेमा चाहिँ छलफल गर्नेछौँ। त्यो कम्पनी कस्तो हो, के काम गर्छ, कति किता आइपिओ निष्कासन गर्दैछ, त्यसको आइपिओ निष्कासन गर्ने प्रक्रिया कहाँ पुग्यो लगायतका विषयवस्तुहरूको बारेमा चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम एसवाई प्यानल नेपाल लिमिटेड हो। यो एसवाई प्यानल नेपाल लिमिटेडले सर्वसाधारणलाई प्रारम्भिक सार्वजनिक निष्कासन गर्ने कार्यका लागि प्रभु क्यापिटल लिमिटेड अर्थात् पिसिबिएललाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा यसले नियुक्त गरेको छ र यो नियुक्ति सम्बन्धी सम्झौता असार 12 गते अर्थात् आइतबार चाहिँ सम्पन्न भएको छ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम एसवाई प्यानल नेपाल लिमिटेड अर्थात् यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको हो र यो कम्पनीले आइपिओ निष्कासनको प्रारम्भिक चरण अर्थात् अब कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नको लागि सबैभन्दा पहिले त्यसले आफ्नो वार्षिक साधारण सभाबाट पारित गर्नु पर्यो हैन, आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गर्नुपर्ने हुन्छ, त्यसैगरी बिक्री प्रबन्धक तोक्नुपर्ने हुन्छ, रेटिङ गराउनु पर्ने हुन्छ, जति पनि आफ्ना आन्तरिक कार्यक्रम अर्थात् आन्तरिक कुराहरू हुन्छन् त्यसलाई चाहिँ उसले पुरा गरिसकेपछि मात्र बोर्डको काम हुन्छ आइपिओ निष्कासनमा। र यसले चाहिँ प्रारम्भिक चरणमा चाहिँ प्रभु क्यापिटल लिमिटेड अर्थात् पिबिसिएललाई चाहिँ आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ यसले चयन गरेको छ। र त्यसैगरी यो सम्झौतामा चाहिँ एसवाई प्यानल कम्पनी र त्यसैगरी प्रभु क्यापिटलका तर्फबाट दुवैतर्फका व्यक्तिहरूबीच चाहिँ हस्ताक्षर भएको छ। कम्पनीले हाल कायम जारी पुँजीको 40% सेयर चाहिँ सर्वसाधारणहरूमा निष्कासन गर्न गइरहेको हो। यो कम्पनी 2074 असार 20 गते स्थापना भएको एसवाई प्यानल कोरियाली प्रविधि भएको कोरियाली गुणस्तर चिन्ह प्राप्त एसवाई कम्पनी कोरियाको लगानी भएको कम्पनी हो। यसमा चाहिँ कोरियाली गुणस्तर चिन्ह प्राप्त एसवाई कम्पनी कोरियाको चाहिँ लगानी भएको कोरियन लगानीमा चाहिँ स्थापना भएको कम्पनी रहेको छ र यसको प्रधान कार्यालय काठमाडौँको तिनकुनेमा रहेछ भने त्यसैगरी यो कम्पनीले चितवन जिल्लाको रत्ननगर नगरपालिका वडा नम्बर 14 पिठुवामा फ्याक्ट्री स्थापना गरी भवन निर्माण सम्बन्धी अत्यावश्यक पर्ने विभिन्न सामग्रीहरू जस्तै स्यान्डविच प्यानल अन्तर्गत FR3 fire rating भएको EPS panel, UPVS झ्याल तथा ढोका, स्टिल ढोका र एसिबी ढोका, कोल्ड स्टोर तथा घरलाई आवश्यक पर्ने अन्य सामग्री उत्पादन तथा बिक्री वितरण चाहिँ गर्दै आइरहेको कम्पनी छ। र यो कम्पनीको हाल नेपाल अधिराज्यभरि 75वटा डिलरहरू सञ्चालनमा रहेका छन् भने यस कम्पनीको प्यानल उत्पादन क्षमता 5000 वर्ग मिटर प्रतिदिन रहेको छ। पछिल्लो समय यस कम्पनीको उत्पादन प्रयोग गरेर देशभरका विभिन्न ठाउँमा 10 भन्दा बढी हाइड्रो पावर प्रोजेक्ट साइट, त्यसैगरी कर्मचारी भवन, आर्मी क्याम्प, विभिन्न पालिकाका भवनहरू र सरकारी तथा गैर सरकारी भवनहरूका साथै हजारौँ घरहरू, कारखाना र चिस्यान केन्द्रहरू निर्माण भइसकेको जानकारी चाहिँ सम्झौताका बेलामा चाहिँ कम्पनीका प्रबन्ध सञ्चालकले गराएका थिए। र यो कम्पनीले अब आइपिओ निष्कासन गर्नको लागि चाहिँ आफ्नो प्रक्रिया सुरु गरेको छ। र अब अहिलेसम्म यसले कुन तरिकाले आइपिओ बिक्री गर्ने भन्ने विषयमा चाहिँ खुलाइसकेको छैन। खास गरी हाम्रो नेपालमा चाहिँ तीनवटा चरणमा अर्थात् तीन तरिकाले चाहिँ आइपिओ निष्कासन गर्न पाउने व्यवस्था रहेको छ, जसमा चाहिँ बेस रेट अनुसार चाहिँ कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा आइपिओ निष्कासन गर्ने गरेका छन् धेरै कम्पनीहरूले। र अब यसको लागि त्यो पनि एउटा तरिका हुनसक्छ। त्यसै गरी कम्पनीको वित्तीय अवस्था राम्रो छ भने कम्पनीहरूले चाहिँ प्रिमियममा आइपिओ निष्कासन गर्ने गर्छन्। त्यो 100 रुपियाँमा चाहिँ केही 10, 50 अथवा 100, 150 कति प्रिमियम थप्ने हो त्यो प्रिमियम थपेर चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने गर्छन्। र केही समय अगाडि रुरु जलविद्युत परियोजनाले प्रिमियममा आइपिओ बिक्री खुल्ला गरेको थियो। त्यसै गरी शिवम सिमेन्टले पनि प्रिमियममै आइपिओ बिक्री खुल्ला गरेको थियो र अब त्यो तरिकाले पनि यसले आइपिओ बिक्री गर्न सक्छ भने अर्को चाहिँ बुक बिल्डिङ तरिका रहेको छ, जसमा चाहिँ अब यो नयाँ भएको हुनाले सर्वोत्तम सिमेन्ट लगायतका कम्पनीहरूले इच्छा देखाएका छन् र प्रक्रिया पनि सुरु गरेका छन् र त्यस विषयमा चाहिँ धेरै कामहरू अझै पनि हुन बाँकी रहेको छ। यदि बुक बिल्डिङ मेथडबाट कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्छ भने सबैभन्दा पहिला चाहिँ सर्वोत्तम सिमेन्टले आइपिओ निष्कासन गर्नेछ र अब नयाँ भएको हुनाले, पहिलो पटक भएको हुनाले धेरै कुराहरूमा चाहिँ अल्झिएको पनि हामीले देखिएको छ। अब यो कम्पनीले कुन तरिकाले आइपिओ निष्कासन गर्ने भन्ने विषयमा अहिलेसम्म जानकारी प्राप्त भएको छैन। अब हामीले कम्पनीको वित्तीय अवस्था कस्तो छ हैन, कम्पनी यदि मजबुत छ, राम्रो प्रफिट गरिरहेको छ, लगातार कम्पनी चाहिँ प्रफिटमा रहेको छ भने अब त्यस्तो अवस्थामा यसले बुक बिल्डिङ अथवा प्रिमियममा पनि जान सक्छ। जहाँसम्म मेरो विचारमा यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पर्ने कम्पनी हो हैन, र अब त्यही सेक्टरमा राख्छ कि के गर्छ भन्ने कुरा हेर्न बाँकी छ। आवश्यक सामग्रीहरू उत्पादन गर्ने भनेपछि पक्कै पनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ पर्न सक्छ। र अब कम्पनीको वित्तीय अवस्था हेरेर 100 रुपियाँमा प्रिमियममा अथवा बुक बिल्डिङमा कुन विधिबाट आइपिओ निष्कासन गर्ने हो त्यो कुरा चाहिँ छिट्टै नै यसले अब टुङ्गो लगाउनेछ। र अब यो कम्पनीको आइपिओ सम्बन्धी थप कुराकानी गर्ने हो भने बल्ल यसले बिक्री प्रबन्धक चाहिँ तोकेको छ। अहिलेसम्म यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको छैन। यसले अब आफ्ना आन्तरिक प्रक्रियाहरू, रेटिङ लगायतका कुराहरू चाहिँ पुरा गरिसकेपछि धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै जानेछ र जब यसले धितोपत्र बोर्डले मागेका कागजातहरू चाहिँ समयमै उपलब्ध गराउन सकेको खण्डमा बोर्डले यो कम्पनीलाई चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति दिनेछ र त्यसपछि मात्रै हामी जनरल पब्लिक अर्थात् सर्वसाधारणहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन पाइनेछ। अहिले धेरै कम्पनीहरूले आइपिओ बिक्री खुल्ला गरिरहेका छन्, जसमध्ये केही हाइड्रो पावर कम्पनीहरूको आइपिओ अब आउन बाँकी रहेको छ र हालसालै मात्र आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ बिक्री गरिसक्यो र आइपिओ बाँडफाँड पनि गरिसक्यो। यदि हजुरहरूले आइपिओ रिजल्ट हेर्नुभएको छैन भने आइपिओ रिजल्ट हेर्नको लागि चाहिँ जुन एउटा सिडिएससीको वेबसाइट रहेको छ त्यहाँ गएर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। र निकै कम लगानीकर्ताहरूलाई पर्ने भएको हुनाले आइपिओ पर्ने सम्भावना त त्यति धेरै देखिएको छैन त्यो कम्पनीको आइपिओमा पनि। यदि भाग्यले साथ दिएर पऱ्यो भने त्यसबाट चाहिँ राम्रै रिटर्न चाहिँ हामीले प्राप्त गर्न सकिनेछ। त्यसैले रिजल्ट चाहिँ चेक गर्नुहोला। र अब यो कम्पनी तथा अन्य कम्पनीको आइपिओ सम्बन्धी केही नयाँ तथा जानकारीमूलक भिडियोहरू आएको खण्डमा चाहिँ मैले हजुरहरूलाई निरन्तर अपडेट गराउँदै जानेछु। त्यसको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुनेछ। आजको लागि भिडियो यति नै गरौँ र हाम्रो भेट अब अर्को भिडियोमा हुने नै छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।